राष्ट्र बैंकका अनुसार गत मङ्सिरमा शोधान्तर 23 अर्ब 30 करोड रुपियाँले बचतमा छ। कार्तिकको तुलनामा शोधान्तर बचत थोरै घटेको हो। अघिल्लो वर्षको 5 महिनामा यो 85 अर्ब 32 करोड घाटामा थियो। अमेरिकी डलरमा शोधान्तर स्थिति अघिल्लो वर्षको 5 महिनामा 75 करोड 1 लाखले घाटामा रहेको समीक्षा अवधिमा 20 करोड 59 लाखले बचतमा छ। गत वर्षको तुलनामा यो वर्ष वैदेशिक ऋण सहायता परिचालन दोब्बरभन्दा बढी पुगेको छ। चालु आर्थिक वर्षको 5 महिनामा 34 अर्ब 5 करोड रुपियाँ वैदेशिक ऋण सहायता परिचालन भएको छ। गत वर्षको सोही अवधिमा यस्तो ऋण परिचालन 15 अर्ब 76 करोड रुपियाँ थियो। यही कारण यो वर्ष शोधान्तर स्थितिमा सुधार भएको राष्ट्र बैंकले जनाएको छ। शोधान्तर स्थितिमा सुधार भए पनि चालु खाता घाटामा भने सुधार आउन सकेको छैन। राष्ट्र बैंकका अनुसार गत मङ्सिरमा चालु खाता 70 अर्ब 32 करोड घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 1 खर्ब 19 अर्ब 33 करोड थियो। गत मङ्सिरमा रेमिट्यान्स मार्फत 3 खर्ब 76 अर्ब 99 करोड रुपियाँ नेपाल भित्रिएको छ। गत वर्षको तुलनामा यो 0.1% बढेको हो। अघिल्लो वर्षको मङ्सिरमा रेमिट्यान्स अप्रवाह 31.9% बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स 0.7% वृद्धि भएको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 19.2% बढेको थियो। गत मङ्सिरमा पनि बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन दरभन्दा कर्जा वृद्धि दर उच्च छ। 5 महिनाको अवधिमा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 4.0% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 6.2% बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2076 मङ्सिरसम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप 15.6% बढेको छ। मङ्सिरसम्म बैंक तथा वित्तीय संस्थाबाट प्रभावित कर्जा 6.2% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 10.2% बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2076 मङ्सिरसम्ममा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रभावित कर्जा 15% बढेको छ।